गाइज, यो पुल स्टार्ट भयो। म कति मिनटमा हिँड्दै पुग्छु, यो कति लामो पुल रहेछ हेर्दै जाउँ है त। ल, यहाँ उकालो लाग्दैछ। यो झोलुङ्गे पुल हो, तर को कोलाई थाहा छ यसो हेरेर बताइदिनु होला है, यो कहाँको पुल हो भन्ने कुरा। अब आएको मान्छेलाई थाहा हुन्छ, नआएको मान्छेलाई थाहा हुँदैन। हिँड्नुहोस् क्या। ल, पुल स्टार्ट भइसकेको छ, कति मिनटसम्मको लामो रहेछ हेर्दै जाउँ है। यो कहाँको पुल हो आएको मान्छेलाई थाहा हुन्छ, नआएकोलाई थाहा हुँदैन। आएको मान्छेले कमेन्ट गर्नु होला कहाँको हो,
मकैबारी पनि छ।
जानकारी पनि हुन्छ। अब यहाँ आफ्ना मकैबारीहरू, मानिसहरू पनि अब घाँस काट्न ग्वालाहरू आउनु भएको रहेछ। अनि धेरै लामो पुल रहेछ यहाँको। यसो आज घुम्न आएको बेलामा यसो सबैतिर घुमाउँ त भनेर यसो यो बेलुका 6 बज्नै आँटेको समयमा घुम्न आएको। अनि यो कहाँको पुल हो भनेर म लास्टमा बताउने छु, तर आएको मान्छेले पहिले कमेन्ट गर्नु होला है त गाइजहरू। तर पुल चाहिँ धेरै लामो देखियो। हिँड्दैछौँ हिँड्दैछौँ बाउ छोरा जस पुलमा।
जङ्गल भेटियो।
जङ्गल पनि आइसक्यो। यो जङ्गलको वाल्नुपट्टिदेखि पाल्नुपट्टिसम्म रहेछ। अब खोलो आउँदैछ, ठुलो नदी आउँदैछ। अब नदी पार गर्न जाँदैछौँ। तर यति लामो झोलुङ्गे पुल त म हिँडे जस्तो त लाग्दैन, तैपनि हिँडे होला कहिलेकाहीँ यात्रामा। आज चाहिँ अङ्कलसँग घुम्न जाउँ त भनेर। यो खासै हल्लिँदो पनि रहन्छ है। यो यता उताबाट एकदम बाह्र लाएर बलियो पक्को बनाएर छ। ल, उता एउटा बाह्र छ, यता एउटा बाह्र छ तल। हेर्नुहोस्,
कस्तो हरियाली घाँस फुल रुख
पुल धेरै पक्का छ। माथिबाट पाँचवटा लहरा, दुई एकतिरबाट पाँचवटा, एकतिरबाट पाँचवटा। अनि यो बाह्र, यो बाह्र, आस्न दुईवटा, यता दुईवटा, यता दुईवटा, प्लस पानीको पाइप पनि छ। पानीको पाइप पनि यसैबाट सप्लाई दिइरहन्। जे होस् ठिक छ गाउँवासीलाई। ल, अघि कहाँ पुगेको थियो यो पुलको लहरो, अहिले त मैले हातले छुने भइगयो कि।
सेन्टरमा आइयो।
यस्तो सेन्टरमा आयो, हेर्नु त। हेर्दै हेर्दै ल 3 मिनट 30 सेकेन्डमा लगभग म सेन्टरमा आइपुगेँ। ल, अब आधा आइपुग्यो भनेपछि आधा अझै बाँकी छ। लगभग 3, अब 7 मिनटको लगभग लगभग बाटो छ जस्तो लाग्छ यो पुल है। अन्त अब नदी पनि देखिन थाल्यो है। आधामा जङ्गल र आधामा नदी चाहिँ रहेछ। पारितिर भवनहरू, गाना बजिरहेछन्, मन्दिरहरू पनि होलान् कतिपय ठाउँमा।
मन्दिरहरू।
ल, नदी हेर्नुहोस् है, नदी, नदी तट क्षेत्र। खासै आज पानी नपरेकोले नदी लगभग लगभग सानै रहेछ। ल, चिन्नुहुने आउनु भएको ग्राहक या त मेरा फ्रेन्ड मित्रहरूले कमेन्ट गर्नुहोला कहाँको पुल हो यो र कहाँको नदी हो भनेर। म यो कहाँको पुल हो भनेर नजानेको मानिसहरूलाई या मेरो फ्रेन्डहरूलाई मैले कमेन्टमा बताउनेछु, रिप्लाई दिनेछु। कृपया कृपया कमेन्ट सेयर गर्न नभुल्नुहोला।
मैले भनेको थिएँ 7 मिनट लाग्छ भनेर, 7 मिनट लाग्यो लगभग यो पुल पार गर्नलाई हिँडेर। 7 मिनट लाग्ने भनेपछि कति मिटरको लम्बाइ होला हजुरहरू जान्न सक्नुहुन्छ। मान्छे हिँडेर 1 किलोमिटर हिँड्नलाई 15 देखि 20 मिनट लाग्छ भने यो पुलमा म हिँड्दा 7 मिनट लाग्यो। ल हिसाब गर्नुहोस् त कति मिनट कति मिटरको पुल रहेछ। सबैले कमेन्ट गर्नुहोला। धन्यवाद। अब ल पुलको लास्ट लास्ट आउँदैछ। अघि बिच सेन्टरमा यस्ता लहराहरू थिएनन् बिचमा पर्दाखेरि, अहिले चाहिँ लहराहरू यताउता। पुल चाहिँ अब मान्छे हिँड्नको लागि बलियै बनाएको रहेछ। लगभग लगभग यस बलियै छ, ठाउँमै बनाएको रहेछ पुल, मान्छे हिँड्नको लागि सहजता। 7-8 मिटर 7-8 मिनट लाग्ने ठाउँमा पुल बन्नु भनेको धेरै राम्रो हो। र कहिले नहिँडेको पुलमा पनि हिँडियो आज। जिन्दगीमा मान्छे कहाँ घुम्नुपर्छ कहाँ जानुपर्छ भन्ने कुरो लोग्ने मान्छेलाई केही थाहा हुँदो रहेनछ क्या। ल हेर्नुहोस् कति बलिया बाराहरू छन्। ल पुलको अन्त्य भयो, अब एकछिन माथि हामी उक्लिन्छौँ। यो सिँढीबाट हामी कहाँ जान्छौँ अब देखाउने छु मैले। पुल सकेपछि हामी माथितिर जाँदैछौँ। ल यहाँ चाहिँ के के यसका अब लेखेर अब टाँस्नु भएको रहेछ, हेर्नुहोस् है। अब मैले पनि अब खासै यो पढेर सुनाउन त सक्दिनँ यो भिडियोमा, तर हेर्न चाहिँ हेर्नुहोस्। ल मान्छे बस्ने प्रतीक्षालयहरूमा पनि छन्। प्रतीक्षालयमा कुकुर पनि सुतेको अवस्था छ। ल अब यहाँसम्म आइयो। ल यहाँभन्दा हामी भित्र जान सक्दैनौँ अब, किनभने रात पर्न लागिसक्यो। मैले टाढैबाट भए पनि भिडियो बनाएर देखाइदिएँ। श्रोताहरू, यहाँ त गाई फार्म पनि रहेछ क्यारे, गाई फार्महरू रहेछ। टक्क हेर्नुहोस् गाई फार्महरू। ल यतिकैमा यो भिडियो अन्त्य भयो। लगभग 8 मिनटमा बढी भइसकेछ। हजुरहरूलाई कृपया सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद।